सेवारो, सेवायो, झोर्ले, लासो, फ्याफुला, जोजोलप्पा, छ्याचोलो, नामसेवा, सेवानु, माङदो, तासीदले। म सञ्जीव मादेन, वाइपिङ सचिव, आजको कार्यक्रमको सञ्चालक। आज 2082 मङ्सिर 6 गते आदिवासी जनजाति युवा महासङ्घ धरान उपनगर परिषद यस धरान 11 स्थित सुनुवार सेवा समाज जिल्ला समिति भवनमा हुन गइरहेको पहिलो साधारण सभा। त्यसैले आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन आदिवासी जनजाति युवा महासङ्घका अध्यक्ष श्री प्रताप सिंह तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको सभा अध्यक्ष यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदिवासी जनजाति युवा महासङ्घका जिल्ला अध्यक्ष श्री कर्ण सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नु नेपाल आदिवासी जनजाति महासङ्घको कोषाध्यक्ष श्री गोमा छिरी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म महिला महासङ्घका अध्यक्ष लोरु माया जिमी याखाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान एवं आसन ग्रहण सँगसँगै हाम्रो सदस्य पासाङ लामा शेर्पाज्यू र सहसचिव करिश्मा याखाज्यूलाई पनि म सम्मान गरिदिनु, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म महिला महासङ्घका सचिव रिता लिम्बूज्यूलाई पनि यतै स्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिज्यूलाई पनि दीप प्रज्वलनमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सम्पूर्णलाई। तालीका साथ सम्पूर्ण यस कार्यक्रमलाई गौरवमय बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ यस वाइबिङका उप अध्यक्ष सुनिता श्रेष्ठज्यूलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मेरो एकदमै नजिकको मित्र समीर मादेन सर। आजका यस कार्यक्रमका समध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस आदिवासी जनजाति युवा महासङ्घसँग सङ्गठित हुनुभएका 13वटा जातिका अध्यक्षज्यूहरू, जातीय संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, आजको यस आदिवासी जनजाति युवा महासङ्घसँग धरानको प्रथम साधारण सभामा आमन्त्रित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म आदिवासी जनजाति युवा महासङ्घ धरानकी उपाध्यक्ष सुनिता श्रेष्ठको व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक न्यानो आदिवासी अभिवादन, जोजोलोपा, नमस्ते व्यक्त गर्न चाहन्छु। आज यस महासङ्घको प्रथम साधारण सभामा आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो अमूल्य महत्त्वपूर्ण समय उपलब्ध गराई साधारण सभाको गरिमामय बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार सहित न्यानो।
गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, नमस्ते, जोजोलोपा, सेवारो, टासी धोले, भोले। Thank you so much.
यसै गरी म यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म महिला महासङ्घका अध्यक्षज्यूलाई शुभकामना मन्तव्य राखिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न जातीय संस्थाबाट आउनुभएका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आजको यस आदिवासी जनजाति युवा महासङ्घ नेपाल धरान उपमहानगर परिषदको प्रथम साधारण सभा चाहिँ भव्य र सभ्य साथ सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
आज बोलाएको थियौँ, तर प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई यो हस्तान्तरण गरिदिनु हुन म यहाँ हाम्रो अतिथिज्यूहरूबाट पनि धेरै प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम पहिला मनिला गुरुङ, लीला राईज्यू, एलिना गुरुङज्यू, फरिस्टा गुरुङज्यू, विशाल शेर्पाज्यू, सीता राईज्यू, सुदन थापा मगरज्यू, अनि पेम्लु शेर्पाज्यू, दनक थापा मगरज्यू र बिना गुरुङज्यू। उहाँको प्रतिनिधिहरू आएर उहाँहरूलाई अब यो किनभने धेरै बेरसम्म राखेको हाम्रो सहभागी नेतृत्व विकास तालिम नेतृत्व क्षमता अभिवृद्धि कार्यक्रममा सहभागीहरूलाई सफलताको शुभकामना साथै दिन चाहन्छौँ हामी। कोषाध्यक्ष बिनुसा सुनुवाज्यूबाट वित्तीय प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको आदिवासी जनजाति युवा महासङ्घको अवस्थाबारे जानकारी दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस प्रथम साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र विभिन्न जात जातिबाट विभिन्न जात जातिको प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरूमा म यस आदिवासी युवा महासङ्घ धरानको कोषाध्यक्ष विनुषा सुनुवारको तर्फबाट सेवा नमसेवा नमस्कार। म हाम्रो हालसम्मको आर्थिक प्रतिवेदन, ब्याज खर्च र अनुमति लिँदै व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति युवा महासङ्घ धरान उपमहानगरपालिका समिति सुनसरी 2081 साल भदौ 29 गतेदेखिको 2082 साल कार्तिक 30 गतेसम्मको आम्दानी विवरण। 2081 साल वाइफिन अधिवेशनमा सङ्कलन रकम 5600, 2081 साल देउसी भैलो कार्यक्रममा सङ्कलन रकम 65,990, 2082 साल तालिम नेतृत्व क्षमता नगरपालिकाबाट 43,500, 2082 साल देउसी भैलो कार्यक्रममा सङ्कलन रकम 38,000, 2082 साल मोहन लिम्बूबाट देउसी भेटी 2,500, जम्मा रकम 1,55,590। खर्च विवरणतर्फ 2081 साल वाइफिन अधिवेशन खर्च 1 लाख माफ गर्नुहोला, 2081 साल वाइफिन अधिवेशन खर्च 1,500, 2081 साल वाइफिन सरसफाइ कार्यक्रम सिन्जा भोटेपुल 1,000, 2081 साल देउसी भैलो कार्यक्रममा यातायात भाडा 3,500, इन्जन 1,500, 3 दिन खाजा खर्च र विविध खर्चहरूमा 16,000। 2081 साल परिचयात्मक क्षमता अभिवृद्धि कार्यक्रम 45,150, 2082 साल तालिम नेतृत्व क्षमता 44,100, 2082 साल निशुल्क आँखा जाँच कार्यक्रम 5500। 2082 साल अतिथि सत्कार पत्रचार र विविध 2750। 2082 साल देउसी भैलो 13,060, यातायात 13,000, यातायात 500। 2082 साल परीक्षक भत्ता 2000। 2082 साल वाइफिङ टी-सर्ट भुक्तानी 6000। 2082 साल वाइफिङ बैठक खाजा माफ, 2082 साल वाइफिङ टी-सर्ट भुक्तानी 3000। 2082 साल वाइफिङ बैठक खाजा 1250। जम्मा खर्च रकम 1,34,810। जम्मा आम्दानी रकम 1,55,590, खर्च रकम 1,34,810 र रकम मौजात 20,780। धन्यवाद।
ठिकै छ सबै जानकारी गराइदिनु होला। अब विस्तृत प्रतिवेदन प्रस्तुत गर्न म स्वयं सचिव समृद्ध माध्यमद्वारा गर्दैछु। म पढेर सुनाएँ। आदिवासी जनजाति युवा महासङ्घ नेपाल धरान उपनगर कार्य समितिको पहिलो वार्षिक साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, जातीय सङ्घका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्णमा यस वाइफिन कार्य समिति सदस्य महानुभावहरूमा म समृद्ध महादेव लिम्बूको तर्फबाट हार्दिक अभिवादन तथा सेवारो। अध्यक्ष महोदय, यस वर्ष 2081 भदौ 29 गतेदेखि 2082 कार्तिक 16सम्म आदिवासी जनजाति युवा महासङ्घ धरानद्वारा विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरियो। यस अवधिमा कुल जम्मा 19वटा बैठकहरू साथै महत्त्वपूर्ण कार्यक्रमहरू आयोजनाहरू गरी सङ्घको उद्देश्य अनुरूप गतिविधिहरू अगाडि बढाइएको छ। कमा अध्यक्ष एवं पदाधिकारी सदस्यहरूको नाम: अध्यक्ष श्री प्रताप सिंह तामाङ, उपाध्यक्ष श्री सुनिता श्रेष्ठ, सचिव श्री समृद्ध महादेव लिम्बू, सहसचिव श्री करिश्मा याखाज्यू, कोषाध्यक्ष श्री विनुषा सुनुवार, सदस्य श्री पासाङ लामो शेर्पा, सदस्य श्री सप्तम गुरुङ, सदस्य श्री सुरज याखा र सदस्य श्री प्रकृति आले। सल्लाहकारहरू श्री सुभाष चन्द्र हुप्पा चङ्मल, श्री चित्रराज मगर, श्री पुष्कर गुरुङ, श्री हेमराज सुनुवार, श्री अमित देवी। वाइफिन धरान कार्य समिति 2082 असोज 12 गतेको बैठकले कोष अध्यक्ष विक्रम सुनुवारज्यूको राजीनामा स्वीकृत गरी 2082 कार्तिक 1 गते अध्यक्ष सदस्यको उपस्थितिमा कार्तिक 1 गते कोष अध्यक्ष विनुषा सुनुवारज्यूलाई मनोनित गरिएको छ। साथै सोही बैठकमा सुरज याखाज्यू सदस्य पदमा चयन हुनुभएको छ भने श्री हेमराज सुनुवारज्यू, श्री अमित हेवेज्यूलाई सल्लाहकारमा सर्वसम्मतले मनोनित गरिएको छ। बैठक तथा कार्यक्रमको विवरण। पहिलो प्रारम्भिक बैठक हाम्रो असोज 9 गते 2081 सालमा वार्षिक कार्ययोजना बनाइएको थियो। युवा सहभागिता र सल्लाहकार नियुक्त योजना उप कार्य गरेको थियो। दोस्रो बैठक अनुसार कार्यक्रम असोज 21 गते असोज 7 गते 2081 आदिवासी जनजातिको निम्ति प्रारम्भिक काम सरसफाइ अभियान विभिन्न वडा नगर सरसफाइ टोली क्याम्पस ट्राफिक प्रशासनको सहयोगमा सिर्जना चोकदेखि लामगेली चोक सरसफाइ अभियान सम्पन्न गरेको थियो। तेस्रो बैठक र कार्यक्रम कार्तिक 4 गते सांस्कृतिक उत्सव आदिवासी देउसी भैलो मनाउन तयारी गरेको थियो अनि नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समितिसँग समन्वय गरी देउसी भैलो मनाइयो। चौथो बैठक मङ्सिर 20 गते परिचयात्मक र क्षमता अभिवृद्धि वृद्धि कार्यक्रम आयोजना सम्पन्न गरियो। पाँचौँ कार्यक्रम स्वास्थ्य जागरुकता महिला ब्रेस्ट क्यान्सर शिविर आदिवासी समुदायको लागि निःशुल्क स्वास्थ्य परीक्षण उपाध्यक्ष सुनिता श्रेष्ठको संयोजकतामा महिला सिप विकास केन्द्रसँग सहकारी गरी सुसम्पन्न गरियो। छैटौँ कार्यक्रम 5 दिने बन्दमा मुकुमलुङ आदिवासी जनजाति सम्बन्धी सांस्कृतिक क्रान्तिमा एकबद्धता जनाउँदै बन्द गर्न सडकमा सहभागिता जनाउँदै बन्द सफल गर्यो। सातौँ कार्यक्रम कुशल व्यवस्थापक उज्यालो नेपालको नायक कुलमान घिसिङको पदमुक्तिप्रति युवाहरूको ध्यान आकर्षण भई प्रेस विज्ञप्ति जारी गरी नागरिक समाजसँग भानुचोकमा विरोध प्रदर्शन कार्यक्रममा सहभागी भयो। आठौँ बैठक आदिवासी लक्षित बजेट धरान उपनगर सामाजिक विकास महाशाखा अन्तर्गत प्रस्तावना र सम्झौता पत्र तयारी गरियो। नौ कार्यक्रम आदिवासी लक्षित बजेट धरान उपनगर सामाजिक विकास महाशाखा अन्तर्गत नेतृत्व क्षमता अभिवृद्धि 2 दिने कार्यक्रममा 50 जना सहभागी गराई सफलतापूर्वक सम्पन्न गरियो। दशौं कार्यक्रम नेपाल आदिवासी जनजाति महासङ्घ नगरको चौथो अधिवेशनको चुनावमा सहकार्य गरियो। श्रावण 5 गते 19औं सांस्कृतिक अधिकार दिवसको दिन वाइफिन सदस्यहरू कार्यक्रम स्थलबाट सांस्कृतिक अभ्यासको क्रममा केही घण्टा पक्राउ परी निगरानीमा परी रिहा समेत भयो। 20औं श्रावण 22 गते 20औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिन वाइफिनको आयोजनामा आँखा जाँच कार्यक्रम सञ्चालन गरी 48 जनाले निःशुल्क आँखा उपचार परामर्श सेवा लिन पाए। कार्यक्रम याखा छुमाको सङ्घीय भवनमा सफलतापूर्वक सम्पन्न गरियो। भदौ 27 गते वार्षिक साधारण सभाको तयारी र प्रगति प्रतिवेदनको मस्यौदाहरू तयार गरियो। भदौ 23 गते जेनजी आन्दोलनमा सहभागी भइयो। असोज 10 गते शुक्रबार बाहुवार्षिक विद्यालयमा श्रमदानमा सहभागी भई नेपाल आदिवासी महासङ्घ धरान तथा धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङसँग सहकार्य गरी श्रमदान गरियो। असोज 15 गते धरान 8मा भएको दुःखद आगलागीमा आगलागी पीडितलाई वाइफिन युवाहरूबाट व्यक्तिगत आर्थिक सहयोग गरियो। कार्तिक 4 र 8मा आदिवासी जनजाति युवा महासङ्घ धरानको आयोजनामा देउसी भैलो 2082 सफलताका साथ सुसम्पन्न गरियो। र कार्तिक 14 गते साधारण सभा तथा वाइफिन धरानका देउसी भैलो 82 सम्बन्धी समीक्षा बैठक राखियो। उपलब्धिहरू युवा उपलब्धि युवा जागरुक अर्को पन्ना चाहिँ करेक्सन गरेको उपलब्धिहरू गमा युवा जागरुकता 2वटा कौशल विकास तालिम सञ्चालन गरियो। 3मा 2वटा सामुदायिक स्वास्थ्य शिविर आयोजना गरियो। 4मा सांस्कृतिक पहिचान कार्यक्रम विभिन्न एकल जातीय सङ्घहरूको सांस्कृतिक कार्यक्रममा सहभागिता गरियो। 5मा अन्य नगर, जिल्ला, प्रदेश र सङ्घीयका निकटता बन्धुत्व अभिवृद्धि गरियो। आगामी कार्य र भावी योजना। वर्तमान प्रगतिको मूल्याङ्कन गर्दै आगामी दिनमा योजनाहरू कार्यान्वयनका लागि प्राथमिकताको आधारमा नयाँ कार्यहरू गरिनेछ। नम्बर 1, आर्थिक वर्ष 2082-83 को लक्षित बजेटमा संसदीय व्यवस्थापन कार्यक्रम। 2मा आदिवासी जनजाति युवाहरूलाई स्वरोजगारमुखी कार्यक्रमको लागि प्रोत्साहन स्वरूप अभिमुखीकरण कार्यक्रम गरिनेछ। र 3मा ILO 169 र UN ड्रिप 2007 सम्बन्धी कार्यक्रमहरू युवा पुस्तामा सचेतता कार्यक्रमहरू गरिनेछ। निष्कर्षमा यस अवधिमा आदिवासी जनजाति युवा महासङ्घ धरान नगर समिति समन्वय समितिले सामूहिक प्रयासमा उल्लेखनीय प्रगति गरेको छ र आगामी वर्षमा युवाहरूको सशक्तिकरणका लागि अगाडि बढाउने प्रतिबद्धता गरिनेछ। यस प्रतिवेदनमा कमी कमजोरीहरू हुन सक्छन्, थप गर्न पर्ने कुराहरू हुन सक्छन्। निर्धारित समयमा छलफल गरी सकारात्मक रचनात्मक टीका टिप्पणी, राय, सुझाव, सल्लाह दिई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। सान्दर्भिक बनाइराखिदिनु हुनका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव समृद्ध मातेज्यूलाई। र आज मिति 2082 साल मङ्सिर 6 गतेको दिन आदिवासी जनजाति युवा महासङ्घ नगर समन्वय परिषदले प्रथम साधारण सभा गरिरहेको अवस्था छ र यस कार्यक्रमको सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र प्रतिनिधिज्यूहरू, साथै पत्रकारज्यूहरूप्रति म मेरो व्यक्तिगत तर्फ र आदिवासी जनजाति युवा महासङ्घ नेपाल सुनसरी जिल्ला समन्वय परिषदको तर्फबाट नमसेवाल एकमुष्ट आदिवासी नमस्कार टक्राउन चाहन्छु। हामीले आदिवासी युवाहरू किन र कसरी, के को लागि भन्ने प्रश्नहरू उठ्न सक्छ। हाम्रो आदिवासीहरू आदिम कालदेखि यस नेपालको भूगोलमा बसोबास गर्दै र यस जमिनको स्थानीय रैथाने रहेको हुनाले हामीलाई आदिवासी भनिएको वा मूलवासी भनेर हामी परिचित छौँ। हामी आदिवासी जनजाति युवा महासङ्घ किन आवश्यक छ भन्ने कुरा, आदिवासी जनजाति युवा महासङ्घ भनेको आदिवासीको हक अधिकार हितको लागि एउटा राज्यसँग वा कुनै निकायसँग खोज अनुसन्धान गर्ने, कुनै निकायसँग गएर पहल गर्नको लागि चाहिँ हाम्रो आदिवासी जनजाति युवा महासङ्घलाई गठन गरेको छ। आदिवासी जनजाति युवा महासङ्घ, आदिवासी जनजाति र भूनिज महिला महासङ्घ, यी चारवटा संस्थाहरू एक अर्काका परिपूरकहरू हुन्। एक अर्कासँग सहकार्य र समन्वय गरेर कामहरू गर्नुपर्ने हुन्छ। हामी पनि आज आदिवासी जनजाति युवाहरू अझसम्म हाम्रो क्षमता अभिवृद्धि गर्न सकिरहेका छैनौँ। हामी अलिकता हिचकिचाउँछौँ पनि, प्रतिनिधित्व गर्न, नेतृत्व गर्नको लागि हामी अलिक हिचकिचाएको हो कि भन्ने मैले अनुभूति गरेको छु। हामी आदिवासी जनजाति महासङ्घमा पनि रहेर मैले काम गरिरहेको छु। साथसाथै आदिवासी जनजाति युवा महासङ्घ नेपालको जिल्ला समन्वय परिषदको अध्यक्षता गरिरहँदाखेरि मैले यो कुरालाई अनुभूत गरिरहेको छु। यसै गरेर हामीले आजको समयमा राज्यले पनि हामीलाई पछि पारेको हो या हामी आफै पछि परिरहेका छौँ, यो कुराको अनुभव र महसुस हामी आफैले गर्नुपर्छ र हामीले चेतनशील हुन पनि अति आवश्यक छ। आज आदिवासी जनजाति युवा महासङ्घ नगर समन्वय परिषद धरानको वार्षिक साधारण सभा हुन गइरहेको छ। यसमा आय व्यय विवरणहरू प्रस्तुत हुनेछ, मैले महसुस गरेको कुरा। र अब अधिवेशनको समय पनि धेरै टाढा छैन, अधिवेशन पनि सायद अर्को 9 महिनामा हुन्छ होला भन्ने मैले अपेक्षा र विश्वास राखेको छु। हामी आदिवासीहरू अधिवेशनको दिन मात्र तछाड र मछाड गरेर हामी अगाडि आउने गरेका छौँ। हामी एक अर्कामा लड्दै लड्दै भए पनि हामीले पदको लागि लड्ने गरेका छौँ। तर आज हामीले साधारण सभा गरिरहँदाखेरि सबै जातीय संस्थाबाट प्रतिनिधिहरू नआइरहेको मैले देखिरहेको छु। हामी आदिवासी जनजाति युवा महासङ्घले यहाँ मात्र होइन, आफ्नो जीवन स्तर पनि कसरी सुधार गर्ने, आफ्नो क्षमता वृद्धि कसरी गर्ने भन्ने कुराहरूको पनि अनुभूति र महसुस गर्नुपर्ने भएकोले होला सायद यहाँ उहाँहरू पनि उपस्थित हुनु नभएको। म धेरै बोल्न चाहन्न र हाम्रो यो धरानमा रहेको समितिलाई पनि केही केही समयमा यो पूर्णता छैन भन्ने कुराहरू पनि आयो। प्रदेश समितिको पहलमा हामीले यो समितिलाई पूर्णता दिनुपर्छ, अधिवेशन धेरै टाढा छैन भनेर एउटा मानार्थ पत्र आएको छ। त्यो पत्रहरू हाम्रो अध्यक्षज्यू, सचिवज्यूहरूले राख्नु नै भएको होला। र अन्तिममा जाँदा जाँदा म के भन्न चाहन्छु भन्दाखेरि आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सहयोग पुर्याउनु हुने, सम्पन्न गर्नको लागि सहयोग पुर्याउनु हुने प्रतिनिधिज्यूहरू लगायत पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद जिल्ला अध्यक्षज्यू। समापन गरिदिनु हुनका लागि म अध्यक्ष श्री प्रताप सिंह तामाङज्यूलाई, आदिवासी जनजाति युवा महासङ्घ अध्यक्ष प्रताप सिंह तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो।
र त्यसै गरेर आदिवासी जनजाति युवा महासङ्घ धरान उपमहानगर कार्य समितिका पहिलो वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, यसै गरेर विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वाइफिङ धरानको तर्फबाट स्वीकार्नुहोस्। जय आदिवासी, अभिवादन तर्फबाट। म धेरै त बोल्दिनँ, थोरै बोल्छु, किनकि यसभन्दा अगाडि धेरैजना वक्ताहरूले बोलिसक्नु भएको छ यो विषयमा। र यसै गरेर मलाई लाग्छ हरेक सृष्टिको जन्म भएपछि उसको मृत्यु पनि अथवा उसको थलो भनेको जमिनै हो, हैन भने जस्तै हाम्रो यो जब हामी आदिवासी जनजाति युवा महासङ्घमा हाम्रो जन्म भयो, हैन, हाम्रो यो गठन भएर आयौँ, त्यस पश्चातै हामी आज लगभग सहकार्य गर्दै काम गर्दै गर्दाखेरि एक वर्ष बितेको थाहै भएन भन्छ नि, त्यस्तै भएछ। त्यही भएको बावजुद हामीले आज साधारण सभा पनि गर्न एकदम भव्य र सभ्यको साथ नै सम्पन्न अथवा यस कार्यक्रम सञ्चालन भइरहेछ भन्न चाहन्छु। र यसै गरेर हामीलाई यस सुनुवार सेवा समाज भवन उपलब्ध गरिदिनु हुनु भएकोमा विशेष धन्यवाद। म यस सुनुवार सेवा समाजका अध्यक्ष लगायत यस सम्पूर्ण सुनुवार सेवा समाजका टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई जुन यो एकदम अमूल्य समयमा पनि हाम्रो एक बोलीमै, हाम्रो एक शब्दमै उहाँहरूले हामीलाई यस भवन उपलब्ध गराइदिनु भयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र लगायत सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू लगायत कोर टिम हाम्रो वाइफिङ धरानका सम्पूर्ण टिमहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी आज म मात्र होइन, अध्यक्ष भएको हिसाबले म मात्र अध्यक्ष होइन कि म लगायत मेरो सिङ्गो टिमलाई नै, टिमले गर्दाखेरि नै म अध्यक्ष भएको महसुस अथवा गर्व पनि म गर्न चाहन्छु। किनकि हामी जुनै काम गर्दाखेरि हामीले टिमवर्क काम गरेनौँ भने त्यो कुनै पनि कार्यक्रम सफल हुँदैन जस्तो लाग्छ मलाई। किनकि ताली भनेको तपाईँको एक हातले बज्दैन, होइन, ताली बजाउनको लागि हामीले हातमा हात साथमा साथ भने जस्तै हामीले एक अर्कामा भलाकुसारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर अब जति पनि हामीले गर्नुपर्ने कामहरू एक वर्षभित्रमा हाम्रो योजनाहरू, हाम्रो कार्यविधिहरू हामीले हाम्रो कोषाध्यक्ष लगायत सचिवको प्रतिवेदनहरू तपाईँहरूको सामु हामीले भनिसकेका छौँ र उहाँहरूले पनि वाचन गरिसकेका छौँ, वाचन गरिसकेका छ। र त्यसै गरेर म धेरै बोल्न चाहन्न, किनकि आगामी दिनमा हामीले बोलेर भन्दा पनि हामीले गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामी बोलेर भन्दा गरेर देखाउनुपर्छ जस्तो लाग्छ। किनकि हामी आदिवासी जनजाति भइसकेपछि हामीले हरेक कामहरू, हरेक गतिविधिहरू हामीले विचार गरेर सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामी थोरै भए पनि धेरै काम गरेर देखाउँ भन्न चाहन्छु। किनकि हामी धरानमा आदिवासी जनजाति भनेको एउटा नेपालकै होइन, नेपालमा बसोबास गर्दै गर्दाखेरि हामीले हाम्रो आफ्नो भूमि, आफ्नो क्षेत्र, आफ्नो होइन, आफ्नो कल्चर, आफ्नो हिस्ट्रिकल प्लेसहरू हामी यही देशमा उत्पादन भएर हामी अहिले छरेर बसेर आफ्नो भूमि, आफ्नो क्षेत्र, आफ्नो ठाउँमा गर्दै गर्दाखेरि तपाईँको आज हामी आदिवासी जनजाति भएर यस ठाउँमा बसिरहेछौँ र हुर्किरहेछौँ भन्ने पनि मलाई लाग्दछ। किनकि हामी धरानमा जति पनि आदिवासी जनजातिमा आबद्ध हुनु नभएका साथीहरूलाई पनि म आबद्ध हुनु भन्नु यस मार्फतै भन्न चाहन्छु। किनकि हाम्रो जातीय सङ्घ संस्थामा पनि तपाईँहरू आबद्ध हुनुहोस्, किनभने हामी सिक्ने भनेकै जातीय सङ्घ संस्थाबाट नै हो। किनभने तपाईँको हरेक विधिहरू, हरेक कार्यविधिहरू भयो, हरेक कुराहरू कसरी एकअर्कामा भलोकुसारी गर्ने, कसरी बोल्ने, कसरी सिक्ने भन्ने कुराहरू हामीले यसबाटै हामीले जान्ने, बुझ्ने गर्ने गर्दछौँ भन्ने लाग्छ मलाई। र त्यसै गरेर अब म थोरै बोल्न चाहन्छु, किनभने मैले यो साधारण सभाको विषयमा मैले भित्र गम्भीर तरिकाले म जान पाइनँ, किनभने अगाडि नै हाम्रो सचिवज्यूले र उपसचिवज्यूले यो विषयमा तपाईँहरूलाई प्रश्न गरिसकेको छ, होइन? त्यही भन्दै म विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको अमूल्य समय पनि हामीलाई उपलब्ध गरिदिनु भएकोमा हामी वाइफिनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम पनि यहीँ समापन भएको म घोषणा गर्न